हेलो नमस्ते साथीहरू, यो मेरो अर्को भ्लग्स पनि आइसकेको छ। पुरा भिडियो हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन परे लाइक कमेन्ट सेयर गरिदिनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनु होला। यो चाहिँ हाम्रो चकमके हुँदै लङ्गुर खोला अवल डाँडा हुँदै सिक्रेको जङ्गल हुँदै ढुङ्ग्रे सिक्रे हुँदै डका बजारसम्मको बाटो हो यो। यो बाटोहरू उतापट्टि चुरे हुँदै बफर हुँदै यो बाटो उहाँ गोदारसम्म जोडिने बाटो हो र उता चकमकेभन्दा माथि बाहुन तेल्पुङ गहते अनि उहाँ तल चण्डी भन्ज्याङ उहाँ तल जोडिने बाटो हो। यो बाटो चाहिँ खै यो बाटोको काम एकदमै सुस्त गतिमा भइरहेको छ, कामै भएको छैन भन्दा पनि हुन्छ। यो बाटो पिच भएको चाहिँ लगभग लगभग 3-4 वर्ष अगाडि हो। यसको एकदमै गुणस्तरहीन बाटो पिच भएको छ र अब अरू बाटोहरू पनि मर्मत त्यति राम्रो भएको छैन। अरू बाटोहरू पनि बन्नलाई एकदमै सुस्त छ। यो बाटो चाहिँ कसले ठेक्का लिनुभएको हो, उहाँले चाहिँ उहाँसम्म पुगेर यो बाटोको बारेमा अलि घचघचाउनु चाहिँ सम्बन्धित निकायहरूले त यस्तो उहाँलाई सम्झाउनु पर्ने हो। अब हामीले त त्यति चिनजान गरेको छैन, चिनजान छैन, नत्र त हामी पनि त्यसको बारेमा यसो आवाज उठाउनुहुन्थ्यो। यो बाटोको बारेमा रिपोर्टिङ अन्नपूर्ण पोस्टबाट हो कि कुन पोस्टले पनि पहिल्यै गरेको थियो, एउटा भिडियो ऊ चाहिँ गरेको थियो, त्यो भिडियो हेरेको थियौँ हामीले। यो चाहिँ अब एकदमै लापरवाही ढङ्गले यो बाटो पिच गरिएको छ। मैले छोटो यो बाटो पिच भएको एरिया मात्र देखाउन हजुरहरूलाई यो भिडियो बनाएको। यो चाहिँ लगभग लगभग चकमकेबाट 20-21 किलोमिटर मात्रै पर्छ यहाँ उसम्म डका बजारसम्म। यो अहिले चाहिँ लगभग 5 किलोमिटर 4-5 किलोमिटर मात्र पिच भएको छ यो यत्रो वर्षभित्रमा। हेर्नुहोस् न, यति थोरै मात्र बाँकी छ। अरू पिचको नाममा बर्मलुट मचाएको छ यहाँ यो ठेकदारले चाहिँ। बाटो एकदमै ठुलो छ तर पिच एकदम सानो पिच छ, वरिपरि सबै बालुवै बालुवा ढुङ्गै ढुङ्गा छ। बिचमा पनि हल्का अलिअलि अलकत्रा मात्रै छ, साइड साइडमा देख्नुहुन्छ कालो पत्थर गरेको सडक त कालो हुनुपर्ने, चिल्लो हुनुपर्ने, यस्तो छ हालत। अब हामी तल लगभग लगभग तमर्ने खोला झर्न लाग्यौँ। यहाँनिर चाहिँ अलिअलि राम्रै देखिन्छ बाटो। नहुनुभन्दा हामी अफरोड हिँडिरहेको मान्छेलाई त यो बाटो त एकदम स्वर्ग पनि हो। अब साथीहरू देख्न सक्नुहुन्छ। भिडियो मन पर्यो भने यसो एक लाइक अनि सेयर कमेन्ट र सब्सक्राइब गरिदिनु होला। मेरो यो जन्मभूमि भ्लग्सलाई माया गरिदिनु होला। ल साथीहरू, अब मेरो भ्लग चाहिँ यही पुलसम्म हो, सानो एउटा यो लच्का जस्तै छ, त्यहीँसम्मको लागि हो। साथीहरू जहाँबाट हेरिदिनु भएको छ पुरा भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। र फेरि पनि अर्को भिडियोमा भेटौँला। आजको लागि बाई बाई, नमस्ते, टेक केयर।